Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ घर आएको दोस्रो दिनको भ्लग हो यो चाहिँ। अनि मैले चाहिँ यहाँनिर दिउँसोको 12 बजीदेखि चाहिँ भ्लग स्टार्ट गरेको छु। अनि ऊ नाच्ने चाहिँ हुन् मेरो भान्जा, अनि त्यो सानो भान्जा, उता नाच्ने चाहिँ ठुलो भान्जा। यतापट्टि चाहिँ हुनुहुन्छ साइलो अङ्कल र साइलो अङ्कलको छोरी मेरो चाहिँ नन्द आउनुभएको छ अहिले भर्खरै उता स्कुल चौतिराबाट। अनि यहाँ चाहिँ ऊ चाहिँ डान्स गर्दैछन् मेरो ठुलो भान्जा चाहिँ। कुन गीतमा डान्स गर्दैछन् आफै हेरेर विचार के अरे हेरेर भन्नु होला है त, कुन गीतमा चाहिँ डान्स गर्दो रहेछन् भनेर उसले चाहिँ। किनभने यहाँ त गीत लाउन मिल्दैन, कपिराइट आउँछ युट्युबमा चाहिँ गीत लायो भने, त्यही भएर मैले चाहिँ यो गीत हटाएको छु यसमा। अनि अहिलेको एकदम भाइरल भएको ट्रेन्डिङ गीतमा चाहिँ नाच्दैछन् उसले, हेमनले, उसको नाम चाहिँ हेमन। अनि हामी चाहिँ हेरेर बसिरहेछौँ। अनि आज चाहिँ अब हामी सेकेन्ड डे भयो घर आएको, हिजो आएको घर। अनि मैले हिजोको पनि भ्लग हालेको छु। अनि यता चाहिँ आर्द्याको बाबाले अब बनाउँदै हुनुहुन्छ खाजा, खाजा खाने पनि बेला हुन आँट्यो। अनि अब बहिनीहरू पनि आउनुभएको छ, खाजा खुवाउनु पऱ्यो बनाएर भनेर चाहिँ आर्द्याको पापाले चाहिँ त्यहाँ बनाउँदै हुनुहुन्छ चिकन लेग पिस। अनि यता केटाकेटी चाहिँ यता बाहिर खेलेर बस्छन्। मम्मीले चाहिँ यहाँ धान फिजाउँदै हुनुहुन्छ घाममा। अघि मम्मी र म भएर निकालेको थियौँ घाम धान चाहिँ आज। अनि ऊ चाहिँ हो हेमन, अनि ऊ हिमांशु, हेमनको भाइ हिमांशु भान्जा। अनि यता हुनुहुन्छ रिचा बुनु, साइलो अङ्कलको छोरी। अनि यहाँ छन् हाम्रो केटाकेटीहरू चाहिँ, यता समीप। अनि आज चाहिँ केटाकेटीहरू एकदम खुसी छन्, सबैजना भेला भइरहेछन्, उफ्रिन पाइरहेछन्। अनि यता मम्मीले नानीहरूलाई भात भुटिदिनु भयो, मैले चाहिँ त्यहाँ चटपटे बनाइरहेको छु, सिम्पल खालको सादा त्यो रोस्टमा खानको लागि भनेर। अनि यता बनाउँदै हुनुहुन्छ आर्द्याको बाबाले चाहिँ रोस्ट एकैचोटि बनाइसकेर सबैजना सँगै बसेर खाऊँ भनेर चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ। अनि यहाँनिर केटाकेटीहरू बसेर चाहिँ खाँदैछन्, के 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 भुजा सुजा खेलाउने छरेको छ भुइँभरि। यता मोबाइल हेरेर बसिरहेछन्, कोही कोही लेख्दैछन्। अहिले चाहिँ छुट्टी, स्कुल छुट्टी भएको बेला सबैजना केटाकेटी भेला भइरहेछन्, रमाइलो भएको छ उनीहरूलाई चाहिँ, खेल्न उफ्रिन पाइरहेछन्। अनि यहाँ चाहिँ अब खान थाले खाजा, केटाकेटीहरू एउटा एउटा लेग पिस लिएर बसिरहेछन् भुजासँग। अनि अहिले चाहिँ अब एक दुई ए 1:30 2 कति बजिसक्यो। अनि खाँदैछन् यता केटाकेटीहरू चाहिँ खाजा। अब यहाँ चाहिँ छिन् बेबी, बेबी पनि खाँदैछिन् चिची। अनि आराध्या मम्मी चाहिँ बसेर त्यहाँ खुवाउँदै हुनुहुन्छ, हड्डीहरू पर्छ अड्किन्छ होला फेरि भनेर। अनि यो चाहिँ अब रिचा बुनुको भाग। अनि उता नानी हेरेर बस्नुभएको छ, मैले चाहिँ लगिदिएँ खाजा।
तिन नम्बर, तिन नम्बर।
रुमाल लुकाइ खेल्दैछु म पनि छोरीसँग यहाँ।
रुमाल लुकाइ।
बेबी बस तिमी पनि।
सबैजना सबै
भागो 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 भागो।
लु लु बेबी, लु बेबी।
ल अहिले धान उठाएपछि हेर न बेबी चाहिँ लजाउँदै खेल्छन् बेबी चाहिँ।
बेबीसँग खेल्न दिन्छ।
खाजा खाइसकेर केटाकेटीहरू चाहिँ बाहिर खेल्दै थिए। अनि यहाँ चाहिँ आराध्याको पापा र आमा चाहिँ सुत्नु भइरहेछ खाजासाजा खाएर दिउँसो। अनि मम्मी चाहिँ हुनुहुन्छ यतापट्टि मेवा तास्दै हुनुहुन्छ यता धारामा बसेर, भित्र फोहोर हुन्छ धेरै पानीहरू चुइन्छ भनेर खाजा खाएको धन्दा पनि गरिसकेँ मैले। यहाँ चाहिँ मम्मीले मेवा तास्दै हुनुहुन्छ। अनि मसिनो मसिनो मेवाहरू झार्नु भएको रहेछ। अनि केटाकेटीहरूले खान्छन् भनेर तास्दिनु भएको। अनि यता चाहिँ मैले चिया पकाइरहेको छु। अनि आराध्याको पापालाई दिउँ भनेको निदाउनु भएछ, एकछिनमा खान्छु भन्नुभयो। मम्मी पनि मेवा तास्दै हुनुहुन्छ। अनि अब चाहिँ मैले चाहिँ रिचा बुनुलाई चाहिँ चिया दिएँ। अनि अब चाहिँ म खान्छु। अनि मम्मी र आराध्याको पापाले चाहिँ एकछिनमा खानुहुन्छ, आमा चाहिँ चिया खानुहुन्न। अब मैले चाहिँ लिएर गएँ चिया। मैले चाहिँ मिठो पारेर पकाएको छु चिया, अदुवा सदुवा हालेर मरिचहरू यताउता हालेर। अनि म पनि गएँ चिया लिएर बाहिर। अनि बाबालाई पनि दिएँ मैले चिया सुरुमा।
अनि रिचा बुनालाई दिएर मैले खाएँ। आजको हाम्रो ब्लग चाहिँ यस्तै यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला लास्टसम्म के के गर्दो रहेछौँ। आज चाहिँ हामी घर आएको भोलिपल्ट दिनभरि भनेर केटाकेटीहरू चाहिँ यहाँ खेलिरहेछन्। रमाइलो भएको छ आज चाहिँ केटाकेटीहरूलाई सबैजना भेला भएर। अनि यहाँनिर बेबी चाहिँ खाँदैछिन् मेवा, अनि कोही कोही अरू केटाकेटी पनि खाँदैछन्, कसैलाई मन पर्यो कसैलाई मन परेन अरे। अनि यता मम्मीले पनि चिया खानुभयो। अनि यता हुनुहुन्छ आमा, मेवा खाएर बस्नुभएको छ। अनि केटाकेटीहरू चाहिँ खेलिरहेछन्। अब चाहिँ हाम्रो धान उठाउने पालो आयो। आज चाहिँ बिहान मम्मी र मैले भएर धान निकालेको थियौँ सबै सुकाउनलाई। अनि अब चाहिँ रात पऱ्यो नि त, बेलुकाको 5, 4, 4:30 कति भइसक्यो। अनि अब चाहिँ हामी धान उठाउँदैछौँ। यहाँ चाहिँ मम्मी र म भएर मास्क लाएर, धुलो यति धेरै उठ्छ नि त धान सुकाउँदा उठाउँदाखेरि, अनि मास्क सास्क लगाएर चाहिँ हामी उठाउँदैछौँ धान। अनि यो चाहिँ हो हाम्रो घरमा फुलेको फुल, ढकमक्क फुल फुलेको छ अहिले। के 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 गन्टी फुल छ, सयपत्री फुल छ। यो सबै फुल चाहिँ हाम्रो घरको हो। कति राम्रो छ।
सयपत्री घन्टीभन्दा त सेतो कस्तो मजाले फुलेको थियो।
यो सधैँ पूजा गर्न चढाउने फुल पनि कति राम्रो देखिएको।
मरोस्।
अनि म चाहिँ धान उठाइसकेर आएँ किचनमा। अनि खरो भयो गर्मीले, त्यही भएर म चाहिँ यहाँ पानी खाँदैछु, फ्रिजको चिसो पानी। चिसो पानी नखाइकन तिर्खा मेटिनेवाला छैन, यस्तो धेरै गर्मी छ अब अहिले चाहिँ चैतको महिना, त्यही पनि धान उठाउँदाखेरि। अनि म चाहिँ यहाँनिर खाँदैछु पानी। अनि यहाँ फ्रिजमाथि चाहिँ छ अङ्गुर। मैले हिजो यसलाई चाहिँ भिनेगर हालेर पानीमा 1 घन्टा सोडा हालेर ढडियाएको थिएँ। अनि पानी सानी फालेर यसरी राखिरहेछु यहाँ। अनि खाँदैछु अङ्गुर। यो अङ्गुर चाहिँ खान हुँदो रहेछ, अहिले एकदम डेन्जर हुन्छ अङ्गुर खाएपछि केटाकेटी बिरामी भइहाल्छन्, त्यही पनि फेरि घरमा रहेछ। अनि मैले चाहिँ केटाकेटीहरूलाई नदिकन यत्तिकै राखेको छ यहाँनिर भिजाएर। अनि अहिले चाहिँ मैले नुहाइधुवाइ गरेर आइसकेँ। अब चाहिँ बेलुका भइसकेको छ, भित्र चाहिँ अँध्यारो भयो, बाहिर चाहिँ उज्यालै छ। नुहाइधुवाइ गरेर फर्केर आएँ, तल आएर फेरि अङ्गुर खाँदैछु। अनि यहाँ चाहिँ आराध्या र बेबी चाहिँ, आराध्या र समीप चाहिँ उनीहरू काकु भतिजी चाहिँ यो म्युजिकल चेयर खेल्ने अरे। अनि मलाई चाहिँ यहाँनिर बजाइदिनु भन्दैछन्। अनि लाइन छैन नि त मोबाइलबाट म्युजिक बजाउनको लागि। अनि म चाहिँ यो ठ्याङ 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 पारेर यो फलामलाई बजाउँदैछु। अनि उनीहरू चाहिँ खेल्दैछन् म्युजिकल चेयर। आजको भिडियो चाहिँ यति नै साथीहरू। आजको भ्लग चाहिँ अब फेरि भोलि अर्को नयाँ भ्लग लिएर आउनेछु। आजलाई चाहिँ बाई बाई। ल अहिले समीप हुनुभयो, ल उठ, फेरि फेरि गर्छु। ल ल ल ल एकछिन है, एकछिन ल। यहाँ बजाउँदा बजाउँदा रोकिन्छ क्या, आफै भाग्छ यो पख। ल हिँड्नुपर्छ, कुद्न मिल्दैन, हिँड्नुपर्छ बिस्तारो। हिँड हिँड, छेक्न मिल्दैन अर्कालाई।
उठ उठ फेरि। एकजना बसेपछि अर्को बस्न मिल्दैन। लु उठ्नु ल अब एकचोटि ल ल। अँ नकुद्ने है, हिँड्ने मात्रै ल। एकछिन ल ल एकछिन लु, बिस्तारै हिँड्ने है। ल ल काकुले जित्नु भयो अहिले। उठ, अनि तिमी बसिहाल्नु नि, किन नबस ए गर्दै बस्नु। खेल्न मिल्दैन है। ल अब उल्टो घुम्न मिल्दैन, सिधा घुम्नुपर्छ। ल सिधा सिधा हिँड। ल आरती जित्नु भयो ल अब। पख है ल, अब एकचोटि अनि भयो है, लास्ट है अब। सबै घुम्नु, सिधा घुम्नु, सिधा घुम्नु, सिधा सिधा घुम्नु, त्यसरी होइन वरिपरि घुम्नुपर्छ। लु छोडिदियो भयो अब। अब लाइन आएपछि गीत बजाएर ल। यो यसले अप्ठ्यारो भयो मलाई।